नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 24 को ग्रामरमा आएको छौँ है। अहिलेसम्म मैले तपाईहरुलाई लेसन 1 देखि है 23 सम्मको बुकमा भएको सबै कुराहरू हैन, यत्रो मसिनो कुराहरू पनि मैले छोडेको छुइनँ है त। सबै कुराहरू मैले हजुरलाई सकेसम्म मेरो साइडदेखि मेरो तर्फबाटदेखि मैले जानेको कुराहरू हजुरलाई मैले सिकाउँदै आइरहेको छु हैन। अब चाहिँ हामी लेसन 24 मा आइपुग्यौँ हैन। लगभग हामी N5 चाहिँ हामीले चाहिँ सक्न नै आँट्यौँ है त। अब लेसन 25 सकिसकेपछि फुकुसीहरू छ, फुकुसी पनि सबै सिकाइदिन्छु। अनि N5 को खान्जीहरू छ है, अनि खान्जी पनि सिकाइदिन्छु हैन। त्यसै हुँदै हुँदै हामी लेसन 26 N4 लेभलमा छिर्छौँ। N4 हुँदै हुँदै हामी लेसन 50 हुँदै हामी बाँकीको एक्स्ट्रा कोही जेएफटीमा आउने क्वेसनहरू, प्र्याक्टिसहरू हैन, इरोदोरी मारुगोतोहरू पनि हजुरलाई चाहिँ सकेसम्म म यसरी नै नेपालीदेखि नै बुझाउने प्रयास गर्नेछु है त। अब हजुरलाई मेरो भिडियो कस्तो लागिरहेछ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईहरुले लाइक गरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, सेयरहरू गरिदिनु भयो भने मलाई पनि अलिकति हौसला हुन्छ, मोटिभ हुन्छ है। मैले चाहिँ पढाएको कुराहरू, पढाएको मिन्नानो निहोङ्गो पढाएको मैले चाहिँ स्किलहरू चाहिँ अरू विद्यार्थीको माझमा पनि पुगोस् है। हजुरहरूले चाहिँ यति चाहिँ मलाई सपोर्ट गरिदिनु भयो भने चाहिँ अरू विद्यार्थीलाई पनि उनीहरूको ल्याङ्ग्वेज पनि इम्प्रुभमेन्ट हुनको लागि चाहिँ हेल्प हुन्छ है। मेरो यो युट्युब च्यानलले चाहिँ धेरै नै हेल्प गर्छ भन्ने म आशामा राख्दछु है। म आशावादी छु भन्नु खोजेँ है त। अब चाहिँ लेसन 24 मा छौँ है त। अब लेसन 24 मा हामीलाई युज हुने ग्रामर भनेको चाहिँ त्यस्तो गाह्रो त केही पनि छैन है। चाहिँ मैले फर्मुलाहरू पनि यसरी नै यहाँ लेखिदिएको छु हैन। हरेक च्याप्टर सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले मेरो व्यक्तिगत ग्रामरहरू बनाएर सिकाउँदै हजुरलाई मैले चाहिँ बुकहरू यसरी पढाउने मेरो बानी छ हैन। युट्युब क्लासमा मात्रै नभएर फिजिकल क्लासमा पनि म यसरी नै पढाउँछु हैन। सदाको जस्तै मैले लेसन 24 मा पुग्दाखेरि पनि मैले यहाँ अगाडि नै ग्रामर बनाइदिएको छु। यो ग्रामरदेखि पढायो भने विद्यार्थीलाई चाहिँ बुक छिराउँदाखेरि सजिलो हुन्छ है। त्यही भएर चाहिँ म प्रायः जसो ग्रामर नै अगाडि बुझाउँछु है त। अब लेसन 24 मा हेरौँ है त, के छ ग्रामर भन्दाखेरि चाहिँ एउटा ग्रामर के छ भन्दाखेरि कुरे मासिता छ है। कुरे मासिता भनेको चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ कुरेरुदेखि बनेको है। अनि यसको मास के हुन्छ त? कुरे मास हुन्छ है। कुन क्रियामा पर्छ त यो? यो चाहिँ भक्टुको लिस्टमा पर्छ है त। अब हैन कुरेरु अथवा कुरे मास भने पनि यसको मिनिङ के भयो त? गिभ मी भयो है हैन। गिभ मी यानि गिभ मी भनेको चाहिँ कसैले दिने अनि आफूले पाउने केसमा के लाउनु पर्यो त? कुरेरु अथवा कुरे मास लाउने है त। अब यहाँ तपाईलाई चाहिँ अब यहाँ चाहिँ 5 फर्ममा दिएको छ है त बुकमा है त। अब यहाँ सुनौँ, अब यसको फर्मुला के छ भन्दाखेरि नाउनमा वा पार्टिकल लाउने हैन। यो नाउन भनेको चाहिँ मान्छे है यो हैन। मान्छे भनेको मान्छे त मान्छेको मान्छे भन्दाखेरि चाहिँ दिने मान्छे है। दिने मान्छेमा वा पार्टिकल लाउने। अनि वातासी भनेको म आफू है त। अनि आफूमा के लाउने? नि पार्टिकल लाउने। अनि यहाँ त्यसपछि के आउँछ? अब्जेक्ट है, नाउन। यो अब्जेक्ट पनि नाउन नै हो, त्यही भएर मैले ब्राकेटमा चाहिँ अब्जेक्ट लेख्दैछु है। अब्जेक्ट आउँछ अनि ओ पार्टिकल अनि कुरे मास्ता आउँछ है त। अब यो फर्मुला चाहिँ हामीले सम्झिने है त। अब इचिबानमा जाउँ, हरिसान वा है। अब हेर्नुहोस् त, वा आयो कि आएन? आयो नि। अनि वातासी नि, यहाँ नि आयो कि आएन है? आयो नि। अब तोके, तोके भनेको त नाउन त नाउन नै हो, तर यो चाहिँ अब्जेक्ट हो नि त, त्यही भएर मैले अब्जेक्ट लेख्दैछु है त। अनि ओ पार्टिकल अनि कुरे मास्ता, हरिसान वा वातासी नि तोके ओ कुरे मास्ता भनेको के भयो त? हरिजीले चाहिँ मलाई घडी दिनुभयो भनेको है त। हरिजीले चाहिँ मलाई घडी दिनुभयो भनेको। अब हामीले के पोइन्ट नोटेड गर्नुपर्छ भन्दाखेरि अब्जेक्टको केसमा चाहिँ हामीले ओ पार्टिकल लाउनुपर्छ है त। अनि पछाडि के हुन्छ त?
कुरेमासिता, यसरी अब्जेक्ट ओ कुरेमास्ता हैन। अब्जेक्ट भएको केसमा चाहिँ हामीले के लाउनु पर्यो त? ओ पार्टिकल लाउनु पर्छ है त। अब्जेक्टको कुरेमास्ता। अब यो टोके भनेको के हो त? अब्जेक्ट हो, त्यही भएर अब्जेक्ट ओ कुरेमास्ता। वा हरिसान वा वातासिनी टोके ओ कुरेमास्ता भनेको के अरे त? हरिजीले चाहिँ मलाई घडी दिनुभयो भन्ने मिनिङ बुझिन्छ। अर्कोमा जाउँ, निबानमा जाउँ है त। निबानमा के छ भन्दाखेरि सुनिता सानवा वातासिनी बोरुपेन ओ कुरेमास्ता। अब यो बोरुपेन भनेको केमा पर्यो त? यो अब्जेक्टमा पर्यो है त। अनि ओ कुरेमास्ता भनेको के हो त? सुनिताजीले चाहिँ मलाई बलपेन दिनुभयो, यानि कि सुनिताजीले मलाई बलपेन दिनुभयो भन्ने मिनिङ बुझाउँछ। अब बुकमा चाहिँ प्रायः सबैमा पासमा दिएको छ है। हामीले पासमा मात्रै सेन्टेन्स बनाउनु पर्छ भन्ने छैन, यो चाहिँ प्रेजेन्टमा पनि बनाउन सकिन्छ, नेगेटिभ पनि बनाउन सकिन्छ, तर बुकमा चाहिँ छैन है। अब यहाँ हेर्नु होला, जस्तै अब कुरेमास्ताको साटोमा फर इक्जाम्पल है त, मैले के लेख्दै त यहाँ कुरेमास गरेँ है। कुरेमास गरेँ भने अब के भयो त? यो चाहिँ अब यो चाहिँ फ्युचरमा गयो, केमा गयो त? फ्युचरमा गयो है त। हरिसानुवा वातासिनी टोकेयो कुरेमास भने के हो त? हरिजीले चाहिँ मलाई घडी दिनुहुन्छ भन्ने मिनिङ बुझिन्छ क्या। दिनुहुन्छ, दिइसकेको छैन, दिनुहुन्छ यसरी हैन। अब यसलाई नेगेटिभ पनि गर्न मिल्छ है त। कुरेमास के हुन्छ त? अब कुरेमासेन यसरी। हरिसानुवा वातासिनी टोकेयो कुरेमासेन, हरिजीले चाहिँ मलाई घडी दिनु भयो के अरे दिनुहुन्न यसरी हैन। अब कुरेमासेन देस्ता पनि गर्दा नि फरक पर्दैन हैन। यसरी कुरेमासेन देसिता, हरिसानुवा वातासिनी टोकेयो कुरेमासेन देस्ता, हरिजीले चाहिँ मलाई घडी दिनुभएको थिएन। यसरी चाहिँ हामीले अरू अन्य ग्रामर पनि हाल्न चाहिँ पाइन्छ है, नपाइने चाहिँ होइन, पाइन्छ। त्यसै गरी अर्कोमा जाउँ, ह्युमन गा कुरेमास्ता। ह्युमन भनेको के हो त? मान्छे। मान्छेको केसमा है, मान्छे है, मान्छेको केसमा चाहिँ हामीले के लाउनुपर्छ त? गा पार्टिकल लाउनुपर्छ। अनि के हुन्छ पछाडि? कुरेमासिता हुन्छ है त। अब इचिबान जाउँ, कोरेवा अमेरिकानो फुकु देश भने के हो त? कोरेवा अमेरिकानो फुकु देश भने के हो त? यो चाहिँ अमेरिकाको लुगा हो। अनि विकासो सानगा कुरेमास्ता, यो विकासो भनेको त मान्छे हो नि त, त्यही भएर के लाग्यो त? गा लाग्यो। मान्छेमा के लाउने? गा लाउने है त। विकासो सानगा कुरेमास्ता, कोरेवा अमेरिकानो फुकु देश विकासो सानगा कुरेमास्ता भनेको यो चाहिँ अमेरिकाको लुगा हो, विकासजीले दिनुभएको यसरी। अर्कोमा जाउँ, निबानमा सोरेवा सुइसुनो केताई देश, केताई भनेको मोबाइल है त। सोरेवा सुइसु, सुइसु भनेको स्विजरल्यान्ड है। सोरेवा सुइसुनो केताई देश यामादा सानगा कुरेमास्ता भने के हो त? त्यो चाहिँ स्विजरल्यान्डको मोबाइल हो, यामादाजीले दिनुभएको यसरी हैन। अघि मैले भने नि यता पछाडि कुरेमास्ता भनेको चाहिँ पासमा गयो, अरू पनि गर्न मिल्छ। जस्तै कुरेमास हाल्यो भने के भयो त? लु फर इक्जाम्पल है त, मैले कुरेमास लगाइदिएँ यसरी है त। अब के भयो त? सोरेवा सुइसुनो तोकै देश यामादा सानगा कुरेमास भने के हो त? यो चाहिँ त्यो चाहिँ स्विजरल्यान्डको मोबाइल हो, यामादाजीले दिनुहुन्छ यसरी हैन। यसरी हामीले तपाईँलाई चाहिँ कसरी गर्दा युज हुन्छ हैन, कुन खालको चाहिँ अब तपाईँले पछाडि कुरेमास लाउँदा पनि ठिक हुन्छ हैन, कुरेमास लाउँदा ठिक हुन्छ अथवा कुरेमासै लाउँदा पनि ठिक हुन्छ, त्यो आफूले मिलाएर भन्ने कुरा हो यस्तोहरू चाहिँ है त। तर बुकमा चाहिँ के छ त फेरि कुरेमासिता छ है त। त्यही भएर हामी चाहिँ प्रायः जसो चाहिँ पासमै बुझ्दाखेरि नै बेटर होला, किनभने बुकमा जस्तो छ हामीले त्यसरी नै पढ्ने है त। त्यसै गरी अर्कोमा जाउँ, नाउन वानमा वा पार्टिकल, नाउन टूमा नि पार्टिकल, अनि नाउन यानि कि अब्जेक्ट, अनि त्यसपछि अनि तेफम प्लस मोरेमास्ता। अब यहाँ के चाहियो त? तेफम चाहियो, अनि के चाहियो त यहाँ? मोरेमास्ता, मोरेमास्ता है त। अब यो पनि केमा छ त? पासमै छ है त। इचिबानमा जाउँ, वातासी वा वातासी, वातासी, वातासीमा के लाग्यो त?
वा पार्टिकल लाग्यो। अनि त्यसै गरी अनि नाउन टूमा के लाग्यो त? यासुदा भनेको नाउन टूमा पर्यो, त्यही भएर के लाग्यो त? नि पार्टिकल लाग्यो। वातासी वा यासुदा सान नि हेयानो हिकोसी ओ तेचुदाते मोरेमास्ता। अब तेचुदाते है त। अब तेचुदाते मोरेमास्ता, तेचुदाते भनेको केदेखि बनेको भन्दाखेरि यो चाहिँ तेचुदाउदेखि बनेको है त। तेचुदाउ भनेको चाहिँ सहयोग गर्नु, हेल्प गर्नु। कुन क्रिया पर्छ त? यो भवनमा पर्छ। अब यसको अब हामीले चाहिँ तेफमा लाँदा के हुन्छ त? तेचु अनि ऊ केमा गयो त? चिसेचु र तेमा गयो, अनि तेचु दाते हुन्छ नि, पछाडि के लाग्छ त? मोरेमास्ता लागेको छ है त। वातासी वा यासुदा सानी हेयानो हिकोसियो तेचुदाते मोरेमास्ता भने के हो त? मैले चाहिँ अथवा मैले यासुदाजीबाट घर कोठा, यानको कोठा है, मैले यासुदाजीबाट कोठा सर्नको सहयोग पाएको थिएँ। हेयान हिकोसी भनेको चाहिँ कोठा सर्न है। हिकोसी भनेको के हो त? मुभिङ आउट होइन, एक ठाउँदेखि अर्को ठाउँमा सर्नु। त्यही भएर हेयान हिकोसी भनेको चाहिँ कोठा सर्नु भनेको है त। वातासी वा यासुदा सानी हेयान हिकोसी तेचुदाते मोरेमास्ता भनेको चाहिँ मैले यासुदाजीबाट कोठा सर्नको सहयोग पाएको थिएँ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, निबानमा जाउँ। वातासी वा, वातासीमा के लाग्यो त? वा पार्टिकल लाग्यो। नाउन वानमा वा पार्टिकल लाग्यो, नाउन टूमा नि पार्टिकल लाग्यो है त। अनि वातासी चाहिँ यो तेफम प्लस मोरेमास्ता केसमा चाहिँ आफूलाई चाहिँ अगाडि राख्ने हैन, अनि फर्स्ट पर्सन आफूलाई अगाडि राख्ने, अनि सेकेन्ड पर्सनलाई कहाँ राख्ने? पछाडि राख्ने है त। अब वातासी भनेको त म भएँ, अनि पिकेसान भनेको त सेकेन्ड पर्सन भयो, त्यसलाई कहाँ राख्ने? पछाडि राख्ने, अनि के लाउने? नि लाउने। अब आफूमा चाहिँ वा पार्टिकल लाउने, अनि अर्को सेकेन्ड पर्सनमा के लाउने? नि लाउने। वातासी वा पिकेसान नि पोखरा नो माची ओ आन्नाइसिते कुरेमास्ता भने, ए आन्नाइसिते मोरेमास्ता भने के हो त? मैले पिकेजीबाट पोखराको सहर हैन, पोखराको सहरहरू चाहिँ के भयो त? गाइड पाएको थिएँ भनेको। मैले चाहिँ पिकेजीबाट चाहिँ पोखराको सहरहरूको चाहिँ गाइड पाएको थिएँ भन्छ। यसको मिनिङ के हो त? पिकेजीले चाहिँ मलाई चाहिँ पोखरा घुमाइदिनु हैन, त्यो घुमाउनेको चाहिँ गाइड पाएको थिएँ भनेको क्या। आन्नाइ भनेको के हो त? गाइड गर्नु हैन त। वातासी वा पिकेसानी पोखरानो माची ओ आन्नाइसिते मोरेमास्ता भनेको मैले पिकेजीबाट चाहिँ हैन पोखराको सहरहरू चाहिँ हैन घुमाइ पाएको थिएँ, यानि कि गाइड पाएको थिएँ भन्ने मिनिङ बुझाउँछ। अब यसै गरी यहाँ चाहिँ मोरेमास्ता छ है हैन, मोरेमास्ता नभएर मोरेमास पनि गर्दा पनि फरक चाहिँ पर्दैन। जस्तै मैले यहाँ मोरेमास गरेँ यसरी है त, मोरेमास गरेँ भने के भयो त? अब वातासी वा यासुदा सानी हेयान हिकोसी तेचुदाते मोरेमास भने के भयो त? मैले चाहिँ यासुदाजीबाट कोठा सर्नको सहयोग पाउँछु यसरी हैन। अब चाहिँ केमा गयो त? फ्युचरमा गयो हैन त। अब यहाँ मोरेमासेन हाल्दा पनि फरक पनि पर्दैन हैन। मोरेमासेन हाल्दा के हुन्छ त? पाउँदिनँ क्या। वातासी वा यासुदा सानी हेयान हिकोसी तेचुदाते मोरेमासेन भने के हो त? मैले चाहिँ यासुदाजीबाट कोठा सर्नको सहयोग चाहिँ पाउँदिनँ, यानि कि उसले चाहिँ गर्दैन भन्ने मिनिङ बुझाउँछ है त। अब बुकमा चाहिँ के छ त? मोरेमासिता छ, त्यही भएर चाहिँ पाएको थिएँ भन्ने मिनिङ बुझाउँछ। अर्कोमा जाउँ, अर्को ग्रामर के छ भन्दाखेरि नाउन के अरे नाउन टूमा वा पार्टिकल लाउने, नाउन वानमा नि पार्टिकल लाउने, अनि फेरि के आउँछ? अब्जेक्ट आउँछ, अब्जेक्ट अनि ते फर्म प्लस कुरेमास्ता आउँछ है त। अब यसमा हेर्नुहोस्, इचिबानमा यासुदा सान वा वातासी नि हैन त। अब चाहिँ सेकेन्ड पर्सनलाई कहाँ राख्ने? अगाडि राख्ने हैन। यो चाहिँ नाउन टू भयो, नाउन टूमा चाहिँ वा पार्टिकल लाउने, अनि आफूलाई कहाँ राख्ने? पछाडि राख्ने। आफूलाई पछाडि राखेर अनि के लाउने त? नि पार्टिकल लाउने। अनि हेयान हिकोसियो तेचुदाते कुरेमास्ता। अब यसको मिनिङ के भयो त? यासुदा सान वा वातासी नि हेयानो हिकोसियो तेचुदाते कुरेमास्ता भनेको के हो त? यासुदाजीले चाहिँ मलाई घर सर्नको सहयोग गरिदिनु भयो भन्ने मिनिङ बुझाउँछ। नेपालमा जाउँ। अब पिकेसान, पिकेसान त सेकेन्ड पर्सन भयो, त्यही भएर के लाउने? वा पार्टिकल लाउने। अनि वातासी भनेको आफू फर्स्ट, त्यही भएर नि पार्टिकल लाउने। पिकेसान वा वातासिनी पोखरानो माची हो आन्नाइसिते कुरेमास्ता भने के हो त? पिकेजीले चाहिँ मलाई पोखराको सहरहरूको गाइड गरिदिनु भयो, यानि कि घुमाइदिनु भयो, पोखराको सहरहरू चाहिँ गाइड गर्दै घुमाइदिनु भयो भन्ने मिनिङ बुझाउँछ। अब यहाँ आन्नाइ छ है, आन्नाइको अगाडि तपाईँले यहाँ चाहिँ गो पार्टिकल हाल्दा पनि फरक पर्दैन। गो पार्टिकल हाल्दा अझै के भयो त? यो फर्मल भयो, एकदम एकदम राम्रो भयो हैन। पिकेसान वा वातासिनी पोखरानो माची हो गो आन्नाइ सिते कुरेमास्ता, अगाडि गो हाल्यो भने चाहिँ पिकेजीलाई मैले के गरेँ त? अझै धेरै रेस्पेक्ट गरेँ क्या, अझै धेरै चाहिँ उसलाई मैले सम्मान गरेँ। मिनिङ त एउटै हो है त। पिकेजीले चाहिँ मलाई पोखराको गाइड गरिदिनु भयो भन्ने मिनिङ एउटै बुझिन्छ, तर अगाडि गो हाल्यो भने चाहिँ अझै पिकेसानलाई के भयो त? इज्जत गयो क्या, उसको पोलाइट फर्म भयो, उसले इज्जत पायो क्या। पिकेसानले के पायो त? इज्जत पायो। त्यही भएर अगाडि गो हाल्दा पनि हुन्छ, गो तपाईँले हाल्नु भएन भने ठिकै छ है त। अब हामीले एउटा कुरा हैन, हामीले एउटा कुरा चाहिँ के सम्झिने भन्दाखेरि चाहिँ तेफम प्लस मोरे मास्ता र तेफम प्लस कुरे मास्तामा के छ अन्तर भन्दाखेरि नि, अब यहाँ हेर्नुहोस्, तेफम प्लस मोरे मास्ताको केसमा चाहिँ हैन यस्तो हुन्छ है त। तेफम प्लस तपाईँले मोरे मास्ता हाल्नुभयो भने एउटा चाहिँ दिने मान्छे भयो हैन, अर्को चाहिँ के भयो त? आफू भयो हैन, आफू भयो। अर्को चाहिँ दिने मान्छे भयो, अर्को के भयो त? आफू भयो हैन त। अब तेफम प्लस मोरे मासको केसमा चाहिँ हैन जमाजमी दुईटा त हुन्छ नि, फर्स्ट पर्सन र सेकेन्ड पर्सन हैन त। दिने मान्छे र आफू हैन, आफू अब फर्स्ट पर्सनमा राखेँ ल मैले, आफू केमा राखेँ त? फर्स्ट पर्सनमा राखेँ। दिने मान्छेलाई केमा राखेँ मैले? सेकेन्ड पर्सनमा राखेँ हैन। अनि तेफम प्लस मोरे मासको केसमा चाहिँ हाइलाइट इम्पोर्टेन्ट चाहिँ कसलाई जान्छ भन्दाखेरि चाहिँ हैन आफूलाई जान्छ क्या इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट आफूलाई जान्छ। यानि भनेको मिनिङ भनेको चाहिँ आफ्नो साइड हैन, आफ्नो तर्फबाट भनेको। यो चाहिँ के भनेको त? यो आफ्नो तर्फबाट भनेको है त, यो आफ्नो तर्फबाट भनेको। तेफम प्लस मोरेमासको केसमा चाहिँ आफ्नो तर्फबाट भनेको है त। अब तेफम प्लस कुरेमासको केसमा चाहिँ, तेफम प्लस कुरेमासको केसमा चाहिँ के हुन्छ फेरि? दिने मान्छेलाई केमा गयो त? हाइलाइटमा गयो। दिने मान्छेको तर्फबाट भनेको, दिने मान्छेको तर्फबाट भनेको। अब आफै विचार गर्नुहोस् त, म तपाईँलाई यहाँ यसको यहाँ म बुझाउने प्रयास गर्छु है त। वातासी वा यासुदा सानी हेयानै कोसियो तेत्सुदाते मोरेमास्ता भनौँ भने यसको नेपालीमा के हुने भयो त? मैले चाहिँ यासुदाजीबाट घर सर्नको सहयोग पाएको थिएँ भन्दाखेरि सुरुमा चाहिँ कसलाई गयो त? मैले आफू गयो न आफू, यानि कि यसमा चाहिँ तेफम प्लस कुरेमास्तामा चाहिँ आफू म स्वयंलाई चाहिँ के हुन्छ त? हाइलाइट गरेर हुन्छ क्या। तर तेफम प्लस कुरेमास्ताको केसमा के हुन्छ त? यासुदा सान वा वातासिनी हेयानी कोसी तेत्सुदाते कुरेमास्ता भने के हो त? यासुदाजीले चाहिँ मलाई घर सर्नको, कोठा सर्नको सहयोग गरिदिनु भयो भन्छ। यानि कि यो केसमा चाहिँ के भयो त फेरि? दिने मान्छे हैन, दिने मान्छेलाई के भयो त? हाइलाइट भयो है त। अब यसलाई हामीले दुई खालको तरिकाले भन्न मिल्छ मिल्दैन है त। मैले चाहिँ यासुदाजीबाट घर सर्नको सहयोग पाएको थिएँ भन्दाखेरि पाए त पाए, कसले पाए? मैले पाएँ हैन। त्यही भएर चाहिँ मैलेलाई गयो क्या, मैले भनेको आफूमा गयो हैन। तेफम प्लस कुरेमास्ताले चाहिँ कसलाई लग्यो त? आफूमा गयो है त। अब अर्कोमा जाउँ, यासुदाजीले चाहिँ मलाई घर सर्नको सहयोग गरिदिनु भयो भन्दाखेरि हाइलाइट कसलाई गयो त? दिने मान्छेलाई गयो है त।
कसले गर्यो त? यासुदाजीले गर्यो। त्यही भएर हाइलाइट कसलाई गयो त? दिने मान्छेलाई गयो। यसरी चाहिँ हामीले यसको भिन्नताहरू थाहा पाउन सकिन्छ। अब अर्कोमा जाउँ न त, दुईमा हेर्नुहोस् जस्तै वातासी वा पिकेसानी पोखरानो माछी हो आन्नेसित्ते मोरेमास्ता भने के हो त? मैले पिकेजीबाट पोखराको सहर हैन, पोखराको सहरको चाहिँ गाइड गरी पाएको थिएँ भन्छ हैन। कसले पाए त? मैले पाएँ। त्यही भएर अगाडि वातासी भएको छ हैन। कसले पाए त? मैले पाएँ, आफू तर्फबाट भनेको है। कसले पाए त? मैले पाएँ। कुन केसमा? तेफम प्लस मोरेमास्ता केसमा। अब दिने मान्छेको साइडदेखि भन्ने हो भने चाहिँ के लाउनु पर्यो त? तेफम प्लस कुरेमास्ता लाउनु पर्छ है त। यहाँ हेर्नुहोस्, पिके सान वा वातासिनी पोखरानो माचियो अन्नासिते कुरेमास्ता भने के हो त? पिकेजीले चाहिँ मलाई पोखराको सहर चाहिँ गाइड गरिदिनु भयो, यानि कि घुमाइदिनु भयो भन्ने मिनिङ छ। कसले घुमाइदियो त? पिकेसानले, यानि कि दिने मान्छेको तर्फबाट भनेको। यसरी हामीले यिनीहरूको डिफ्रेन्स चाहिँ लाउन सकिन्छ है त। भनाइ त सेम त्यही हो हैन, बुझाइ त त्यही हो हैन। तेचुदाते मोरेमास्ता सहयोग पाएको थिएँ, तेचुदाते कुरेमास्ता सहयोग गरिदिनु भयो हैन। अब तेचुदाते मोरेमास्ता भनेको सहयोग पाएको थिएँ, कसले? आफूले हैन। कोबाट? दिने मान्छेबाट, आफूलाई अगाडि आयो क्या। अब तेचुदाते कुरेमास्ता भनेको चाहिँ सहयोग गरिदिनु भयो, कसले गरिदियो त? दिने मान्छे, पाउने मान्छे आफू। यसरी चाहिँ हामीले चाहिँ यिनीहरूको डिफ्रेन्स चाहिँ थाहा पाउन सकिन्छ। अर्कोमा जाउँ, तेफम प्लस आगे मास्ता। अब तेफम प्लस आगे मास्ता, आगे मास्ता भनेको चाहिँ अरू के होइन, यो के हो त? यो आगेरू हो। आगेरू भनेको के हो त? टु गिभ, दिनु है त। कुन क्रियामा पर्छ त? यो भर्ब टूमा पर्छ। अनि यसको मास फर्म चाहिँ रुला काट्ने के लाउने? आगे मास हुन्छ। अब पासमा लाँदा चाहिँ के लाउनु पर्यो त? मासिता। अब के भयो त? आगे मासिता हुन्छ है त। अब वातासिवा खानु जिउनी हाना ओ खाते आगे मास्ता। अब यो खाते भनेको केदेखि बनेको त? यो खाउदेखि बनेको। खाउ भनेको किन्नु, बाई। अब यसको तेफम के हुन्छ त? यो ऊ हुँदाखेरि चिसाइ चुरो त्यो लाउने, अनि के हुन्छ? खाते आगे मास्ता। वातासिवा खाने जिउनी हाना ओ खाते आगे मास्ता भनेको चाहिँ मैले गर्लफ्रेन्डलाई फुल किनेर दिएको थिएँ अथवा दिएँ भन्ने मिनिङ बुझाउँछ। निबानमा जाउँ, बिकुरामु सान वा ओतोतो, ओतोतो भनेको भाइ है। बिकुरामु सान वा ओतोतो नि होन ओ खासिते आगे मास्ता। अब खासिते भनेको केदेखि बनेको त? यो खासुदेखि बनेको। खासु भनेको के हो त? ल्यान्ड, यानि कि सापट्टि दिनु। अब यसको मासमा के हुन्छ त? सुकेमा गयो त सीमा गयो, अनि के लाइन्छ? मास, अनि खासी मास हुन्छ। तर यहाँ केमा छ त? यहाँ पासमा, यहाँ केमा छ त? यहाँ तेफममा छ। अब तेफममा लाँदाखेरि चाहिँ यो सु चाहिँ केमा गयो त? सु केमा गयो त? सितेमा गयो। अनि मास फर्मदेखि हेर्ने हो भने यो सिकेमा गयो त फेरि सितेमा गयो, अनि के हुन्छ त? खासिते हुन्छ हैन। अनि विक्रम सान वा ओतोतोनी होन ओ खासिते आगे मास्ता भने के हो त? विक्रमजीले चाहिँ भाइलाई किताब सापट्टि दिनुभएको थियो अथवा दिनुभयो भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ लेसन 24 ग्रामरहरू मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आज भिडियोहरूलाई कस्तो लाग्यो? मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।